यमपञ्चकको तेस्रो दिन आज धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा गरिँदै आजै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। पहिलो चरणमा हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि 5 गते प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन गर्न आयोगको आह्वान। पहिलो चरणमा 32 जिल्लामा निर्वाचन हुने। आफ्नो कार्यकालमा स्वास्थ्य सचिव रेग्मीले असहयोग गरेको तत्कालीन स्वास्थ्य मन्त्री पोखरेलको भनाई, नियमअनुसारको काममा सहयोग गरेको सचिव रेग्मीको दावी। सरकारले दार्चुला जिल्लालाई पिछडिएको क्षेत्रको सूचीमा नराखेको भन्दै चौतर्फी विरोध। कुनै स्पष्ट आधार नभई हचुवाको भरमा सूची निर्धारण गरिएको प्रति जनप्रतिनिधिहरूको आपत्ति। र प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रत्यक्ष र समानुपातिक तर्फको अलग अलग मतपत्र हुनुपर्ने मागमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार, निर्वाचन गर्न कुनै बाधा नहुने उल्लेख। स्वास्थ्य सचिव किरण रेग्मीले स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलको कार्यकालमा असहयोग गरेको र पछिल्लो एक साता जति त मन्त्रीको फोन समेत नउठाएको पाइएको छ। स्वास्थ्य सचिव किरण रेग्मीले तत्कालीन स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलको कार्यकालमा करिब एक साता कार्यालय आउने, हाजिर गर्ने, हिँड्ने, फोन गर्दा फोन पनि नउठाउने र सम्पर्कमा नै नआउँदा महत्वपूर्ण निर्णायक काममा अवरोध आएको मन्त्री पोखरेलले जानकारी दिनुभयो।
समस्याहरू आउँछन्, कयौँ निर्णयहरू गर्नुपर्ने कुराहरू हुन्छन्। त्यसैले अब त्यस्ता थुप्रै त्यहाँ मैले त्यहाँ आएर उहाँ नभएको कुरा पनि त्यहीँका ती मन्त्रालयमा त्यसरी समस्या लिएर आएका जनताबाट थाहा पाएँ। मैले त्यहाँ तल चाहिँ अनसन अथवा चाहिँ घेराउ अथवा चाहिँ धरना जस्ता कार्यक्रमहरू नगराउनुहोस् मन्त्रालयलाई भनेको थिएँ। एउटा टोली बनाउनुहोस्, वार्ता गर्नुहोस्, टक्क हल गर्नुहोस्। त्यो सिएमए वालाहरूको पनि दीर्घकालीन ढङ्गले उहाँहरूले माग गरेको कुरा गर्न सकिँदैन, तर यो लामो समयदेखि अभ्यास गर्दै आउनुभएको छ। अन्तरिम केही निर्णय गरिदिउँ, नयाँ स्वास्थ्य नीति बनाउँदैछौँ, अरू ढङ्गले पनि हल गरौँ भनेर भनिएको थियो। त्यहाँ कयौँ त्यस्ता समस्या छन्, वार्ता गर्ने जिम्मेवारी दिएको छ, कामको जिम्मेवारी दिएको छ। त्यसैले त्यो नभएको कुरा यथार्थता पनि हो। र यो प्रश्नले मैले अगाडिका अलिक फरक सोच राख्ने सचिवहरूसँग पनि काम गरेँ। उहाँहरूले मन्त्रीहरूलाई जहिले पनि सहयोग गर्ने ढङ्गले काम गर्नुहुन्थ्यो र त्यो एउटा चाहिँ टिम जस्तो भएर काम गर्ने हो। हाम्रो यहाँ सबै अनुकूल केही पाइँदैन, हामीले विपरीतमा काम गर्नुपर्छ। म त विपरीतहरूको एकतामा विश्वास गर्ने मान्छे पनि हुँ।
स्वास्थ्य क्षेत्रमा तेस्रो पटक मन्त्री बन्नुभएका पोखरेलले नै सचिव जस्तो पदमा स्वास्थ्यकै विज्ञ हुनुपर्छ भनी लागू गरेका थिए। तर पछिल्लो समय स्वास्थ्य विज्ञ सचिवबाट नै काममा असहयोग भएकोमा दुःख समेत व्यक्त गर्नुभयो। मन्त्री पोखरेलले यसपटकको कार्यकालमा स्वास्थ्य बीमा ऐन, राप्ती विज्ञान प्रतिष्ठान जस्ता महत्वपूर्ण दुईवटा विधेयक सिनेटबाट पास गराउनु भएको थियो। अहिले मन्त्री पोखरेल बिना विभागीय मन्त्रीको रूपमा रहेका छन्। यस्तै स्वास्थ्य सचिव डाक्टर रेग्मीले मन्त्रालयमा हुने नियमअनुसारका काममा कुनै असहयोग नगरेको दावी गर्नुभएको छ। टिभी टुडेसँग टेलिफोनमा कुराकानी गर्दै सचिव रेग्मीले आफू नियममा काम गर्ने समेत बताउनुभयो।
असहयोग गरेको होइन, नियमले मिल्ने सबै मैले गरेँ उहाँको कार्यकालमा। जुन कुरा चाहिँ नि नियमले नमिल्ने काम चाहिँ नि गर्न उपयुक्त नभएको हुनाले उहाँलाई मैले कारणै देखाएरै यो चाहिँ नगरौँ मन्त्रीजी भने हो। केही सरुवाका विषयहरू थिए, ती सरुवाका विषयहरू चाहिँ नि अब एउटा आचार संहिता लगाइसक्यो। अब त्यो बेला पनि एकदमै गाह्रो परेको त निर्वाचन आयोगबाट सहमति ल्याएर गर्ने कुरा भइहाल्यो। तर यो बेलामा 200, 300, 400 को सरुवा गर्नु त केही जरुरत थिएन र जुन कारण ल्याएर सरुवा गरेको थियो त्यो नभएको हुनाले मैले गरिनँ। मैले नगरेपछि बरु उहाँले नै आफैले चाहिँ के गर्नुभयो भने सचिवले तोक लाने ठाउँमा आफै तोक लाएर पठाएर गर्नुभयो। अनि कर्मचारीहरूले चाहिँ नि यो सचिवको तोक नभइकन हामीले गर्न मिल्दैन भने यही हो। अर्थ हामीले के उहाँलाई के असहयोग गर्ने र तिरमा गएर फेरि सबैलाई चाहिँ बजेट कुन कुनमा बढ्ने ओर्ने गर्न राम्रो भएन। अर्को मन्त्री अब आउने निश्चित भइसकेपछि रातारात फाइल उठाएर दोस्रो चौमासिक।
साथै उहाँले आगामी दिनमा पनि सधैँ सकारात्मक काममा सधैँ तयार रहने र अनावश्यक नियम विपरीतका काममा आफू नमुछिने समेत स्पष्ट पार्नुभयो।